नमस्कार। पदभार ग्रहण गरेपछि शुक्रबार राति दिएको विवादास्पद अभिव्यक्तिले उपप्रधानमन्त्री एवं सहकारी विकास मन्त्री राजेन्द्र महतो विवादमा तानिएका छन्। शीतल निवासमा शपथ खाएर सिंहदरबारमा कार्यभार सम्हाले लगत्तै महतोले भनेका थिए, बहुल राष्ट्रिय राज्य स्थापनाका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने पार्टीको एजेन्डा हो। उपप्रधानमन्त्री महतोको अभिव्यक्ति भौगोलिक अखण्डता र राष्ट्रिय हित प्रतिकूल रहेको भन्दै राजनीतिक वृत्तमा विरोध भएको छ। सामाजिक सञ्जालमा उनको राजीनामा समेत माग गरिएको छ। एमालेको झलनाथ खनाल र माधव नेपाल समूहले उपप्रधानमन्त्री महतोको विवादित अभिव्यक्तिबारे प्रधानमन्त्री ओलीले स्पष्ट गर्नुपर्ने माग गरेका छन्। महतोको अभिव्यक्ति नेपालको संविधानको धारा 3 मा उल्लेखित बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषयुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो भन्ने व्यवस्थाको विरोध भएको भन्दै विरोध भएको छ। चौतर्फी विरोध भएपछि शनिबार मध्यरातमा महतोले विज्ञप्ति निकाल्दै आफ्नो भनाइको गलत अर्थ लगाइएको दावी गर्दै राष्ट्रिय एकता र अखण्डताप्रति पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। एमालेको खनाल नेपाल निकट विद्यार्थीले उपप्रधानमन्त्री महतोको विवादास्पद अभिव्यक्ति विरुद्ध शनिबार प्रदर्शन गरेका छन्। खनाल नेपाल पक्षधर अनेरास्ववियुले नयाँ बानेश्वरमा उनको पुतला समेत दहन गरेका छन्। पुतला दहन गर्ने क्रममा नेपाल पक्षीय अनेरास्ववियुका अध्यक्ष सुदेश पराजुलीसहित प्रहरीले 11 जनालाई गिरफ्तार गरेको थियो। त्यसअघि खनाल नेपाल निकट 18 जना सङ्गठनले उपप्रधानमन्त्री महतोको विवादित अभिव्यक्तिबारे प्रधानमन्त्री ओलीको मौनतालाई लिएर प्रश्न उठाएका थिए। शनिबार साँझ एमालेको खनाल नेपाल समूहका स्थायी कमिटिका 15 सदस्यहरूले सामूहिक वक्तव्य जारी गर्दै उपप्रधानमन्त्री महतोको संविधान विरोधी अभिव्यक्तिबारे स्पष्ट पार्न प्रधानमन्त्री ओली समक्ष माग गरेका छन्। प्रधानमन्त्री केपी ओलीबाट उपप्रधानमन्त्री पदमा नियुक्त राजेन्द्र महतोले सरकारमा जानासाथ विगतमा टुङ्गो लागिसकेको तथा संविधान सभा र नेपाली जनताबाट अस्वीकृत नेपाललाई बहुराष्ट्रिय राज्य बनाउने भन्ने कुरालाई पुनः दोहोर्याई यसका लागि कथित मुक्ति सङ्ग्रामको कुरा गरी राष्ट्रिय हित र अखण्डता विरोधी अभिव्यक्ति दिनु निन्दनीय छ। नेपाल र खनालसहित स्थायी कमिटी सदस्यहरूको सामूहिक विज्ञप्तिमा छ, यो कुनै पनि देशभक्त नेपालीलाई स्वीकार हुन सक्दैन। उपप्रधानमन्त्रीको संविधान विरोधी उक्त अभिव्यक्तिबारे प्रधानमन्त्री केपी ओलीबाट स्पष्ट गर्न माग गर्दछौँ। तर शनिबार दिउँसोसम्म आफ्नो अभिव्यक्तिको बचाउ गरेका उपप्रधानमन्त्री महतोले मध्यरातमा भने स्पष्टीकरण दिए। महतोले विज्ञप्ति निकाल्दै आफ्नो भनाइको गलत अर्थ लगाइएको दावी गर्दै राष्ट्रिय एकता र अखण्डता प्रति पूर्ण प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। उनले आफ्ना असन्तुष्टि रहेको र ती संविधान संशोधनका लागि गठित कार्यदलमा राख्ने पनि बताएका छन्। मैले संविधानको धारा 3 मा उल्लेख भए बमोजिम बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता राष्ट्रियमा हो भन्ने विषयलाई आत्मसात गर्दै यो राज्य सबै जात जाति, वर्ग, समुदाय, धर्म र लिङ्गको साझा राष्ट्र हो भन्ने आशय व्यक्त गरेको हुँ। शनिबार राति जारी गरेको विज्ञप्तिमा महतोले भनेका छन्, यो संविधानमा हाम्रा रहेका असन्तुष्टि सम्बोधन गर्न संशोधनका निम्ति गठित कार्यदलमा हाम्रा धारणा राख्नेछौँ। महतोले भनेका छन्, म राष्ट्रिय एकता, अखण्डता र राष्ट्रिय एकताप्रति पूर्ण प्रतिबद्ध रहेको छु।